हेर्नु त घरको साइडमा।
कति राम्रो आयो घर
यसको
यहाँ त पाँच छवटा रहेछ।
पनि है।
अँ
हजुर, त्यो अन्नपूर्ण र माछापुच्छ्रे हात
Hello, good morning, welcome back to my
त्यही अन्नपूर्णको मुनि देखिन्छ कि।
म त जे पाएँ त्यही
अँ
ऊ त्यो
स्याम्पू नुहाइदिएँ।
हामी चाहिँ
हाम्रो डाँडाको पछाडि हो नि त घान्द्रुक।
अँ
आजको दिन बाराही मन्दिर दर्शन गर्न जाँदैछौँ।
त्यो माथिको चाहिँ खैरो डाँडा, त्यही हाम्रो लङको
हजुर।
दाइ दिदीहरू मान्छेहरू।
डाँडा त्यही त हो।
अमरसिंह चोकबाट भ्यू यस्तो राम्रो देखिरहेछ है। अहिले त ट्राफिक पनि नरहेछ ल, एकदम ठिक भयो।
अहिले त
भर्खरै भइहाल्छ।
हो त नि,
ऊ त्यो एउटा गाडी यतै एउटा गाडी भयो भने भइहाल्छ। यहाँ त्यो ऊ बस आएको छ कि तालबस,
जाम त।
हजुर।
तालबस दुईवटा तालबस यहाँ मैले झार्नुपर्छ।
अँ
त्यहाँबाट उयोहरू यस्तोहरू आइजान्छ, एउटा यता जान्छ, अर्को तालबसले यहाँ झारिदिएपछि त्यहाँबाट जाम भइहाल्छ। बिहान तालबसहरू अलिक खुलै छैन। हिजो त वननारायण घर मुग्लिन त्यो गाईघरमा त ठुलो एक्सिडेन्ट भएर त।
हो, सातवटा गाडी जुधेको के अब।
पर्खाने त्यही भन्थ्यो।
त्यो छड बोकेर ल्याएको ट्रेलरलाई चाहिँ नि त्यो पनि रहेछ।
अँ
अनि तलबाट यत्रो छड बोकेर अब यस्तो गुरुङ गाडी होइन, त्यसले मोड पुगेन।
अँ अँ
यस्तो चाहिँ
मजबुत है
पृथ्वी चोकमा रहेछ।
पुरै सिसा रहेछ है।
अफिस टाइपको घर बनाउनु लाग्यो क्या हो।
हो के जगाउने
हामी चाहिँ आइपुग्यौँ है यो
अस्ति हामी यहाँ खान गएको गाउँमा
यही हो Japanese restaurant,
the ग्रान्डमा।
जापानिज, यहाँ जापानिज रेस्टुरेन्ट छ कि
यो सेकेन्ड फ्लोरमा छ।
ए
ऊ त्यो
ऊ सु हो कि के भने हो यो, ऊ त्यो ऊ मासु मगन सु हो कि, ऊ त्यो मगन सु भन्ने देखिन्छ माथि त्यही बोर्ड हो कि।
होइन म त
त्यहाँ चाहिँ माथि बाँसको ऊ छ होइन गेटमा, बाँसहरू, बाँस घाँस जस्तो कि।
त्यसलाई जापानिज भाषामा माङ्गेचु भन्छ कि फेरि माङ्गे।
माङ्गेचु हो। त्यो चाहिँ पहिला छोरीहरूले चिनेको थियो
माङ्गेचेलाई मगान्छु।
अँ त्यो हामीले पढ्दा अँ
हामीले चाहिँ मगन सुहरू पढेको के अरे। त्यो चाहिँ खास स्पेलिङ चाहिँ त्यो खास त्यो हामीले चिम्सोसी भनेर
त्यो ब्याक गर्दैछ होला नि।
अँ हो, त्यो त
इसमसुई भन्ने जस्तो कि। यो भित्र राख्ने चल्लै छ होला, अहिले त खाली छ होला। दिउँसो तपाईँ दिउँसो।
होइन।
ए भाउजूको जस्तो गुच्चीको चस्मा कति राम्रो राम्रो मलाई भाउजूको जस्तो गुच्चीको चस्मा अरे क्या।
के भन्छ? कतिको छ? ए आज त भिड रहेछ त, आज
लाइन त कत्रो छ त है।
भिड छ त आज।
टिकट काट्यो होला, म काट्छु है टिकट।
ए
अर्कोचोटि आउनु है। म ज्याकेट उता टिकट तपाईँ लिनु। हामी यहीँ फोन नम्बर दिनुहुन्छ।
तिनजना बस बस। हजुर। ल हामी चाहिँ आइपुग्यो है बाराही। हजुर हुन्छ।
यता अलि
ल है हाम्रो डुवा चाहिँ गुड्यो गुड्यो, तपाईँहरूभन्दा छिटो भयो हामी चाहिँ। हामी चाहिँ लाग्यौँ है बाराही मन्दिरतिर।
कहाँ पुग्छ कहाँ?
डराएको।
यो अरक्कै पऱ्यो बिचरा, ठुलो न ठुलो भयो क्या यसको जाकेट। खोइ त आमा त जाकेटै नलाइकि।
यो पानीले झन् तिमी चोखो हुन्छ क्या।
अँ बहिनीहरूलाई पनि लाग्यो नि त।
बहिनीले पनि चोखो गरिदिएको नि मैले।
यस्तो फोहोरी पानी चार्जिङ गर्ने त हुन्छ नि त्यहाँ।
आज कस्तो भिड रहेछ यार।
फाल्ला नि माथि हेर्न, माथि खान्छ त्यो बेलुन फाल्ला माथि हेर्नु। हो खेलाइदिउँ। झल्केलाई मैले अस्ति आउँदै यहाँ सर्कल देखेको थिएँ माथि उता सानो पर्छ। देख्यौ।
हजुर यहीँ फालिदिन्छु। अँ
होइन, उस गर्नु पऱ्यो कस्तो ठोक्यो नि।
कहाँ गयो होला भनेको त्यहाँ अब
किन्नेको
भएको छु समितिको तर्फबाट। हजुर भन्नु न के भन्नु? एकचोटि फेरि ल हेर्नुहोस्, देख्नु यहाँ त नाचै नाच्यो। अहिले फेरि बाँदर मुजुरी पनि देखिरहेको छ, यो बेला पनि नाचै नाच्यो। जोला जोला निकाल्नु होला।
ठिक होला,
धन्यवाद है। ल अब जान सक्नु।
गर न भन।
होइन होइन, त्यो पहिला टिका लगाएर आउनु न। हुन त जुत्ता छ ए खोल्नु त अनि
यहीँबाट
जुत्ता
त्यो उस।
अर्को पनि छ होला। के हेर्दा हुन्छ।
दिदी कहाँ जानु? यहाँ बस्नु। हजुर।
घन्टी चाहिँ कता हो? घन्टी कता
उता छ, उता।
पवित्र उद्देश्यका साथ पनि अगाडि बढ्दै।
हो, त्यो उता चढाउनु पर्ने होइन,
कता?
मन्दिरतिर फर्काएर गर्नु।
उतातिर फर्काएर यसो
भयो भयो। त्यो उसमा त नराख्नु, त्यो यता साइडमा राख्नु।
अक्षता लागिदिनु।
है
अलि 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 टुक्रा गरौँ।
ल प्रसाद खुलाइदिनु, मेरो देब्रे हात हुँदैन। Thank you.
ल अब खाऊ।
ल तालबराई मन्दिरले सबैलाई रक्षा गरून्,
भगवान् मनोआकाङ्क्षा पुरा होस्, मेरो छोरी ज्वाइँको, मेरो सबै
सबैलाई कल्याण होस्। कति धेरै माछा, कति ठुल्ठुलो। ल हामी जस्ट पूजा गरिसक्यो अहिले चाहिँ। जय बुद्ध भगवान्ले रक्षा गरिदिनु। यहाँ चाहिँ बुद्ध स्तूपा। अघि त भजनमा नाचिरहेको थियो, अहिले त भजन त सिद्धिएछ क्या त।
होइन, अब नाच्न मन लाग्छ, अब तिमीहरू उता
भजन
म नि हजुर एकछिन नाचेर भिडियो गर्नु पऱ्यो होइन, एक मिनट भन्नु।
म त गरेको थिएँ, अब हामी नाच्न
नाम भन्नु।
सुन्दर। आयुषको नाम राख्यो है, छोरीको नाम राखिदिनु आयुषा।
आइसक गुरुङ
आयुषा गुरुङ।
5 रुपियाँ छैन,
1005 गर्नु ठेगाना कहाँ चाहिँ?
हजुर, पोखरा
5 रुपियाँ भन्नु न, अनि त्यहाँ चाँडिदिनुहुन्छ क्या।
त्यहाँबाट निकालेको
पोखरा 10
रामबजार।
औद्योगिक क्षेत्र।
हजुर
पनि भएन, केही भएन। होइन, त्यसैलाई 1000 भन्नु यो भइहाल्यो।
कसैसँग जुत्दैन है, कसैसँग जुत्दैन त।
अघि त्यही दिन 1000, अब 500 दिन्छु, अनि 1000 50 5 गर्नु न। ल यो यहाँ राखिदिनु ल।
यो 1000 रुपियाँ माथि म सधैँ आउनुभयो होला नि त।
ल प्रमाणपत्र पनि पाउनु।
ए हजारमा चाहिँ त्यो के अरे ए 10,000मा सिलायो एउटा सामान पत्र गर्नु नि त, 1000। नाचौँ भनेको हुँदै भएन, गीत पनि सिकाइदिनु भयो।
उता गाली गरे बिचरा।
धार्मिक स्थलको रूपमा विराजमान आराध्य देवी तालबारे भगवतीपति सदा सर्वदा यहाँ दर्शन गर्दै हुनुहुन्छ है। दर्शन गरेर फर्कने क्रममा हामीसँगै हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 10 औद्योगिक क्षेत्रदेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजनले आफ्नो छोरीको नाममा, नानुको नाममा आयुषा गुरुङको उन्नति प्रगतिको कामना गर्दै यस मन्दिरको निर्माणका लागि 1005 रुपियाँ सहयोग गर्नुभएको छ। सबै सबै गुरुङ फ्यामिलीमा पनि माता तालबारे सधैँभरि चियाहरू पनि भन्न चाहन्छौँ। यहाँले गरेका धर्म, कर्म र संस्कार सबै सबै कुराहरू पनि पुरा होस् भन्ने कामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यो सम्मान पत्र लिइदिनको लागि म दिदीलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 बरखुटादेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजन, नाम नै युनिक छ है उहाँको, देवता गुरुङ सम्पूर्ण परिवारजनको तर्फबाट यस मन्दिरको निर्माणका लागि 1005 रुपियाँ भर्खरै हामीलाई सहयोग गर्नुभएको छ। हामी सँगै हुनुहुन्छ र देवता गुरुङ सम्पूर्ण परिवारजनमा माता तालबारे सधैँभरि चियाहरू पनि भन्न चाहन्छौँ। आउँदै गरेको शुभ दीपावली तिहार छठ नेपाल सम्बत 1145 सबै सबैको पनि यहाँ लगायत यहाँहरूको सम्पूर्ण परिवारमा हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। श्री तालबारे मन्दिर गुठी व्यवस्थापन समिति सम्पूर्ण परिवार धन्यवाद।
ल thank you. I love Pokhara. भाइ यो रिजर्भमा हो यो? ए कति लिन्छ रिजर्भमा? 1620। कति घन्टा? एक घन्टा? ए हजुर, उताबाट लिनुपर्छ होइन? ए ओके।
माइली सबभन्दा हिँड्छु।
जाने होइन?
होइन।
थकुवा भात तपाईँले थकुवा भन्दा पनि त्यही खान्थ्यो कि हामी।
ल मन्त्र थकाली
अब त्यो मासु सासु दियो भात मात्रै खाने, कसले खाने है?
हो नि त।
सुकुटी खायो भने
यस्तो फेरि मलाई मोबाइल छोडेर घरमै त्यो टिभीमा चाहिँ छोडेको मैले मोबाइल कहिले छोड्नु, कति फोन आयो होला।
ए आज तपाईँ दुईवटा घटना गरेको छ सिरियस। अस्मिताको घर
हो नि त, देखेर हो नि त।
त्यो त आउने भन्छ भने। ल रोशनको चाहिँ
चर्क्यो होला नि।
हो त।
बुढोले धेरै यस्तो ल्याएको छ अरे।
पोखराको पालिकी चोकको जाम बाबा।
यतैबाट गयो भने यता एकदम जाम हुन्छ। अब जाने उता कति रोक्दैन यो गाडी, यो अर्को यो पिकअप त कति रोक्दैन यार। वेट भन्ने यो पिकअप छ नि सबभन्दा हरामी यो बाटोमा के अरे बाटो नछोड्ने त्यो।
होला नि।
त्यसपछि यो ठुलो अल्ट्रा
Hello, good morning everyone. Welcome back to my channel. ल आज चाहिँ हाम्रो यात्रा भण्डारी सैनिकतिर लाग्दैछ हामी चाहिँ। दाजुभाइ चाहिँ आज सैनिक भण्डारीसम्मको यात्रा।
ल अनि हाम्रो खेततिर जाने हो।
आज चाहिँ हाम्रो
अझै फर्मलाई फर्म
धानको भाला सलाना होइन त, धान काटेको छैन नि त्यहाँको होइन,
अब यता चिरुको काट्यो, उताको काटेको छैन।
कल्याणीको धान खेतको चाहिँ धानहरू जाँदैछ हामी, प्लस माइजूहरूलाई भेट्न जाँदैछ। अब आजको दिन चाहिँ एकदमै फ्रेस, बिहान बिहान फ्रेस भएर यहाँ दाजुभाइ बाइक चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले चौधतिर लाग्दैछौँ। बाटो पनि मोस्ट भाइरल रोड। यता त यता बनाइसकेको छ नि त यो साइडमा त है।
यस्तै हाम्रो घरतिरसम्म यस्तै बनाउँछ क्या। यो चाहिँ छिटो बनाउनु पर्ने हो र जो निकै फास्ट गर्छ यिनीहरूले। अब यहाँ पिच गर्छ क्या,
अनि यो त ढाक्ने त नढाक्दो चाहिँ कि त्यो?
ढाक्दैन।
ए
त्यहाँ चाहिँ यस्तो उयोहरू राख्छ होला डन्डाहरू, त्यो उसको क्या ऱ्यालिङ जस्तो मेन मेन ठाउँमा के घुम्तीतिर त्यस्तो सम्ममा राख्दैन।
अँ हो हो। जस्तो अब यहाँ डिभाइडेड यहाँ चाहिँ यो
अब डिभाइडरतिर सिग्नल हुन्छ, अनि अलिक घुम्तीतिर त्यो प्यारामिट के अरे
पहिलाको विजयपुर होइन त, कस्तो यहाँ पहिला हामी उकालो कस्तो गाह्रो हुन्थ्यो, अहिले त उही पुरै जस्तै बाटै बाटो उकालो हो कि सम्भव थाहै छैन हामीलाई।
यो पहाड खनेर यस्तो बनाएको छ, फ्लाक्कमा हर्न बजाउँछ यसलाई। यस्तोमा आफै आउँछ अनि आफै हर्न बजाउँछ।
यहाँ
अहिले यो पनि बनाएको छ, अस्ति यो थिएन, अहिले यो यति राम्रो बनाएको छ। न त यहाँ पनि धुलो थियो।
एकदम गभीर थियो नि है।
यो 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 अब यो पर्मानेन्ट हो कि यो।
सेफ्टीको लागि, road safety. Barrack, Vijaypur barrack. यता त कत्रो कत्रो स्ल्याब हालेको यार। यो स्ल्याब त सब उताको लागि होला नि त होइन?
वहाँबाट सिधै यो पुल यहाँसम्म जोइन हुन आउँछ कि,
ए
यो बाटो यहाँसम्म आउँछ हेर्नु नि, त्यो पुलकै जिप आउँछ यहाँसम्म। भनेपछि त्यहाँको घरहरूलाई एकदम डिस्टर्ब हुन्छ अब, केही देख्दैन त्यहाँको।
पुरानो बुढी बजार, अलिक तल गएपछि बुढी बजार होइन?
होइन अब हाल त सुन्दरी बजार भयो नि यसलाई।
ए बुढी बजारलाई सुन्ने बजार भन्यो? ए
हो यो चोक हो नि त बुढी बजारको चोक पहिलाको, यो भित्र जान्थ्यो।
सलिड है, घरै घर आमा
यहाँ चाहिँ अहिले बाटो बन्द गरेको छ।
एकैछिनमा हुँदै हामी त ट्रायलमा चढ्दैछ।
हजुर हजुर, अहिले त वान वे गर्दैछ यहाँ फेरि, यति थियो अस्ति नै बाटो।
यहाँ बनाउँदैछ नि त अगाडि, त्यही भएर। यस्तो नि ओभरटेक गर्दैछ। एकैछिनमा डाँडा गयो है। कस्तो मजाको घर हो यो त, के हो पार्टी प्यालेस जस्तो यार।
यहाँ त्यो माथिको के अरे उसको ब्रान्च हो क्या, ए अब महेन्द्रपुरको।
सुसुवा जाने यही बाटो नि त है।
सिसुवा जाने बाटो।
भरे आउँदा सिसोतिर जानु पछि आउनुपर्छ कि दाइ है?
त्यो त अहिले हुन्छ, त्यो पनि छ। माथि जगाने घरमा निस्किन्छ त्यो।
ए डाँडा त बाफ्रे के हो यार, चौकी कहाँनिर हो दाइ?
ऊ त्यहाँ थियो कि बाटो चौकी त माथि सरेको त त्यो खाने ठाउँमा, त्यो खाने ठाउँमा गहिरोमा सरेछ नि उता केपेतिर।
ए हो र? ए यो त डाँडा त कहाँ कहाँ देखेको है? आमा कस्तो ठुल्ठुलो घरहरू बनेको त आमा। यहाँ पेट्रोल पम्प चाहिँ यो पहिलाको यो चाहिँ रहेछ। तालचोक त यस्तो खतरा भयो त। यो होइन त बेसो जाने बाटो? या बेलुका त नचिन्दो रहेछ नि त। ए यो खोले डाँडा यता सब भड्काएर है घर।
त्यहाँ चाहिँ ऊ छ नि त हाउसिङ,
आमा है
यहाँ सुपर मार्केटमा भाटभटेनी बन्दैछ।
यो खुल्लानामा ए अँ त यार।
माथि हो धेरै हाउसिङ छ त, अब यहाँ भाटभटेनी बन्दैछ अरे कि।
ओ खतरा खतरा बिल्डिङ बनाउनु रहेछ नि त है। बाफ्रे हो नि त है। यता नि बाटो त दामी बनाइसकेको छ। बाफ्रे
सैनिक आइहाल्यो,
भरानी आउनु लाग्यो।
आइहाल्यो भने कि अब यो त्यो विजयपुरको यहाँबाट नभएको त सिनिङ्ग गरेर 10 मिनटमा आइजान्छ नि अब त।
पहिला मालिको घर भएको तल मेरो साथीहरू चाहिँ यहाँ भिमे भन्ने थियो, तिनीहरूको घर त कता कता त यार
अलि तल सुनारो घर यो हो कि त्यो हो त,
आइपुगेर
विनोद घर आइपुग्यो नि त, यो हो नि विनोद घर।
हो र? अरे कति छिटो यार।
अब आदर्श जाने बाटोमा छ दिदी घर यो कता हो सिद्धि कता हो, यहाँ आदर्श जान्छ। यो बसेको ठाउँ
अरे धेरै यहाँबाट जस्तो लाग्थ्यो, आदर्श जाने
यस अझ भँडे आयो खल्लारी जाने बाटो
भाँडेको स्कुल।
ऊ यो
ए अँ त है। ए यो त लक्ष्मी आदर्श स्टेडियम। अरे
विष्णु घर आएको।
यस्तो यार अहिले त कता
ए अब त घर उसमा जाने होइन खेतमा जाने, खेतमा
यो गुम्बा होइन त?
यहाँ जान्छ कि खेतमा भन्दै फेरि बाँझेर पहिला
ए लक्ष्मी आदर्श युवा क्लबको यहाँ बास्केटबल कोर्ट टक्क यहाँ अगाडि चाहिँ गुम्बा। ल ओम ओम। कति राम्रो बनाएको छ है गुम्बा चाहिँ।
नयाँ गुम्बा हो नि त, यत्रो उक्ली जाने मैले त
त्यही त है, सलिड बनाएको छ।
मारे भन्ने गुम्बा छ।
ओ यहीँ तमुदी यहाँ रहेछ। सलिड यार। ए पछाडि खल्लारी जाने बाटो त्यस्तो मजाले बनाएको छ है।
यहाँ हाम्रो खेतसँग पिची छ,
हो र? ओ सलिड हो नि त।
पिउ जान्छ यो बाटो पिउ के।
कि ए त्यो छोरी पढेको यो नि?
अहिले पोखराको सम्म ठुलो के अरे विश्वविद्यालय त यो त हो त
ए टप है, टप युनिभर्सिटी।
भन्नाले गण्डकी क्षेत्रको के
त्यही त है, कस्तो मजाको पुरै बाटो बनाएर सजिलो भयो नि त। ए यत्रो खल्लारी त आमा टप टप घर बनाएको छ नि। उत्तर केसी चोक।
उत्तर सिंहको चोक, उत्तर सिंह घर हो नि त यसो।
ए उत्तर सिंह चोक।
त्यो चिन्दैन उत्तर सिंह भन्ने, पहिला हाम्रो बाबुको साथी के।
अँ त्यो आसेको बाउ हो कि होइन? ए त्यसको नाम बनाइदिएको चोक होइन? सेमी खोला टोल।
यो हाम्रो कमानको कुमारी घर यो हो कि।
ए यस्तो ठुलो खोला यो घर? ओ त्यो हामी पौडी खेल्ने खोला त यस्तो बनाइसकेको, सब फोहोर फालेर हेर आमा यस्तो डेन्जर। ल आइपुग्यो हाम्रो खेत, यहीँ राख्ने होला नि होइन? उता जान्छ।
ब्याग गरेर
ल यस्तो मजाको धानको बाला झल झुलेर बसेर चाहिँ हामी पहिला गौतम दाईसँग आएको है हामी यहाँ। दाइ बर्खामा त हिलो हुन्छ होला दाइ।
हामी हेर्न आएको यतिर। यहाँबाट सिधै माथि है,
हाम्रो खेतमा आइपुग्यो।
सिधै माथिसम्म
ल यहाँबाट सुरु हुन्छ हाम्रो खेत चाहिँ।
यस्तो माथि केराबारीसम्म।
सर्लक्क यहाँ माथि मजा यस्तो राम्रो देखिन्छ यहाँ।
यहाँबाट मुनि तल
यस्तो गरेर यहाँ चाहिँ डिभाइडेड छ, एउटा फेन्स लगाएको छ। फेन्स लगाएको भन्दा पर अर्कै मान्छेको, यो चाहिँ हाम्रो।
त्यसको मुनि हाम्रो एउटा नै भाइ छैन त्यो।
कस्तो राम्रो भएको धान त यो जेठो बुढो हो है। ओहो ल, पोखराको वान अफ the टप धान
होइन त्यहाँ कस्तो झुक्यो हेर्नु,
जेठो बुढो, पहेँली पनि भन्छ यसलाई। एकदम मिठो हुन्छ यो चाहिँ चामल चाहिँ। यस्तो मजाले धान फल्नेछ। यो कति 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 मुरी आउँछ त यहाँ?
कस्तो है। यहाँ हामीलाई 20 मिनट दिन्छ ठेक्कामा,
भनेपछि 40 मुरी आउँछ? ओहो यार, 50 मुरी त आउने रहेछ।
50 मिनटको आउँछ खासि।
हजुर यो पुरा एरिया हान्न पायो भने त होइन है।
त्यो के अरे त्यो बाहुनले यो किन भन्यो भने हामीलाई त्यो किन गयो गहिरो सब हाम्रो हुन्थ्यो कि
यसको त चाहिँ मन्सुली रहेछ त,
होइन।
होचो छ नि त यो।
चिर्केले यस्तो लगायो कि यहाँबाट उहाँसम्म लगाइदिन्छ कि
यो फेन्स लगा है।
त्यो लगाएको चाहिँ सबै हाम्रो त्यो लगाएर
ओहो यो फेन्स लगाएको चाहिँ सर्लक्क यतापट्टिको हाम्रो लेफ्ट साइडको चाहिँ यता अर्कै नेबरको, यो साइड चाहिँ पुरै हाम्रो। ल
यहाँ चाहिँ अहिले सिधै अमिन राखेर यस्तो गरिदिएको हामीले।
जमानामा बाउ आमाले जोड दिएर पो अहिले धान खान पायो त।
यो पहिला यो गल्टो गल्टो खल्टो खल्टो थियो नि त, सब सिधा गरिदिएको।
ओहो हो यार, यो त पहिला ढुङ्गाको बारा पो थियो त है।
यो कुलो छ फेरि एउटा
यो कुलो।
आमाले भनेको हाम्रो जग्गा यो चाहिँ विवादमा यो हो कि त्यो बाहुनले भन्छ आफ्नो भन्छ यो किनभने रेखाबाट त आफ्नै त्यसकै भयो नि त।
ए हो हो
तर हामीले चाहिँ कमाउँथ्यो त्यो उसलाई कमाएर यो के अरे कमाऊ भनेको मान्दैन। तर यो पछि बाटोमै जान्छ कि
हो हो यस्तो मजा रहेछ यार।
यहाँसम्म त्यसले खेती लाउनु मिल्थ्यो नि त, यहाँसम्म त्यसले लगाउने बिचरा लगाउनु दिएन अरे बाहुन।
टक्क उताबाट चाहिँ धौलागिरी माछापुच्छ्रे अन्नपूर्णको काखमा यहाँ चाहिँ हाम्रो धानखेत। यो डिभाइडेड भन्दा यतापट्टिको चाहिँ नेबरको भयो, यो साइड चाहिँ सर्लक्क यहाँदेखि यो तल यो एरिया चाहिँ यस यो चाहिँ हाम्रो यो चाहिँ बाटो भयो। धान चाहिँ जेठोबुढो पाकिरहेको छ। अब यो करिबन एक महिनापछि त पाक्छ नि त यो।
एक महिना भइसक्यो पुग्छ होला यो।
भित्र माछा नि छ कि है, माछा नि रहेछ कि, छलक छलक गर्दैछ। पहिला त हामी त यहाँ भोटीसोटी मार्थ्यो नि त। कराएको छ। ऊ त्यो डाँडामा के छ त यहाँ?
त्यो रिसोर्ट के छ त्यो
ए पहिला खुली डाँडा हो नि त्यो, अहिले त पुरै जङ्गलै भएछ यार, नाममा मात्रै खुली डाँडा।
अहिले सैनिक मान्छेहरू त्यहाँ हाइकिङ गर्छ त्योबाट बिहान मर्निङ वाक
ए ओके, ओहो जङ्गल पनि हो नि है।
मान्छेहरू जान्छ।
त्यो उस के त त्यो कोइराला कि कसको होइन त्यो जङ्गल त के हो? बाहुन एउटा नाम के थियो यार? यो चाहिँ त्यो उसको होइन के अरे कुमाल, के के कुमाल
कुमार, गोपी कुमार तिमीलाई सोध्दै थियो अस्ति, तिमीलाई तिमीहरूसँग सँगै पढेको हो?
हो, सँगै पढेको नि गोपी।
ए
बच्चामा यो खोलामा यस्तो पढेको कि लिएर आउने भयो है। यहाँ त कसको घर हो चिनै गाह्रो हुँदो रहेछ भाइ।
यहाँको व्यवहार हो, सरकार हो। तर उतातिर लगायो भने फाल्टो धोको पनि हुन्छ।
त्यो छितजमदारको मन्दिर कहाँनिर अरे?
उयो त्यो नि भत्काइदिएको।
हो र? मन्दिर परेको त।
यहाँनिर पहिले कता थियो, भत्काइदिएछ। हाम्रो घर चाहिँ उयो ऊ तल भयो के अरे,
त्यो चौतारा नभएपछि त कताको थियो है। ए यो उसको के अरे मनमाया घर होइन?
निर्मल घर आएको थियो।
कुन चाहिँ निर्मल घर?
त्यो
ए
उयो यो गणेश माइला, यो सुमन घर यहाँ पहिला।
यो
यो के अरे भन्छ घर, भैयाको घर के
यो र? ए हो कि।
तल थपेको नि
तलको दोकान भएको चाहिँ
त्यो माइला दाइ, माइला बाबु के, त्यसको छोराले यहीँ गरेछ हौ वर्कसप अहिले।
ए गणेशको, गणेश वर्कसप। ए हो। ए यो बाटो चाहिँ अलि यहीँसम्म यिनीहरूले ब्लक गरेछ है। सैनिक अड्डा। ए त्यो पोल पनि पहिलाको पोल त पुरै भएर नयाँ पोल पो आएछ त है।
सबै पोल पनि सार्यो, त्यो ठाउँमा छैन पोल पनि।
हो यार,
कुमारी वर्ष त्यो चौतारीको चौतारी हो कि चौतारी त्यो भत्काइदिएको त्यो दादा।
योभन्दा चौतारी पहिलाको। ओ यार बिचरा, यो कसो घर हो दाइ? त्यो कसो घर हो त्यो?
निर्मल घर त्यो
यो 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 पनि निर्मल घर। यो चाहिँ मालती घर होइन?
बाटो जाँदैछ नि त अहिले ल्यायो भने त है।
अँ दाइ मालती घर हो नि यो।
माथि
यो चाहिँ हाम्रो सोल्टी राजा घर।
गाडी ल्यायो जाँदैछ है। अहिले राम्रो बनाएको
हो हो, यहाँ होइन त पहिला घर यो होइन त।
यहाँ चाहिँ
उयो बुट भएको ठाउँमा।
होइन, त्यो माथिल्लो यो त राजनीति हो नि।
ए त्यही त्यो घर बनाएको घर हो। ए
यो दुईवटा घर बनाएको होइन, उनीहरूले कति नाफा गरेको रहेछ।
अँ
त्यो घर बनाएर होइन,
ए ओके।
होइन, उनीहरूले दुईवटा घर दिएको पनि अझै जग्गा छ भने कति नाफा भयो
हो यार, यो कसको त ठुलो दाइ?
त्यो मगरहरूको
ए खोलिदियो। यस्तो खालको पुल बनाएको छ यहाँ, टेम्पोरेरी पुल।
त्यो बाटो कालो घरमा पुगिन्छ अहिले त, अन्त कालो घरमा पुगिन्छ बाटो।
हजुर हो।
ओ हो, त्यो सुकुमार घर
ए अँ
अहिले खन्दैछ नि त, ठिक रहेछ।
हो
अब चाहिँ ल्याएको हुन्छ, ल्याउनै घरभित्र हाल्ने क्या, त्यो घरभित्र हाल्ने ठाउँै छैन यार।
अँ हो हो
यहाँ मलाई छोपेको छ, अब ब्याक गर्नै मिल्दैन।
हो हो, त्यहीँ ठिक छ दाइ, अहिले त्यहीँ ठिक छ।
त्यो हाम्रो छिटो त्यो हो नि त। हजुर
अँ
के उहाँ त्यो पोल छ नि, बिजुली पोल, वहाँसँग
अँ त्यो दिन पारी छैन।
त्यो बाटो सबै अब प्रतिनिधि बेचिदिएको त।
हो
दुईवटा हामीले किनेको थियो के अरे, हो त्यो दुईवटा बेचेर दिएको थियौँ आमाले।
अँ अँ कस्तो मजाले यहाँ त।
अब छिटै बन्छ,
तर त्यसको लेभल एउटा बराबर रहेछ, लेभल के बराबरै रहेछ जस्तो रहेछ कि यहाँ त।
अब छिटै बन्छ होला है।
यो चाहिँ रिताको घर है।
अहिले त
ए ठ्याक्क अगाडि बढाइदिनु आयो। यता हाम्रो सोल्टी राजा मामा घर यहाँ, कान्त सोल्टी घर।
यहाँ छिराउन गाह्रो हुन्छ कि, त्यहाँ ठोकिन्छ कि, यहाँ छिराउन गाह्रो हुन्छ।
के ए अँ हामी चाहिँ यहाँ जमुना घरमा मिठो कफीले यहाँ स्वागत गरेको छु। अन्त चिज गरौँ न त कफी। दाइ तपाईँको खोइ त? ए त्यो दाइ यार ल। मैले पर्दैन भन्दा ल्याए बिचरा यस्तो।
भाइ जहाँ चेक गर्छ त्यहीँ छोडिदिउँ गाडी।
ल चेस। तिहारको चहल पहल चिप्लोढुङ्गा महेन्द्र पुल। तिहारको चहल पहल।
हो।
ओ त्यहाँ त अघि कस्तो राम्रो त्यो के अरे पञ्चेबाजामा सानो बच्चाको राम्रो नाचेको यार। मैले यहाँ खिचेँ। ल ठुलोहरू त क्रस गर्न गाह्रो भएछ, बुढाबुढीले त गाह्रो हुन्छ नि यस्तोमा।
कहाँ आमा त बुढो कति टाढो छ हेरेछ, एकदम हो कम्ती टाढो टाढो छ हेरेछ।
यो कलर ल्याब त उडेछ नि त दाइहरूलाई हो र?
छ
खोइ कहाँनिर छ त? ए अँ यार, ए स्टिल रहेछ त, स्टिल रहेछ त पोखरा कलर ल्याब।
नेपालमा मान्छेलाई यति चाडबाड लाग्छ, यति चाडबाड, जुन चाड पनि यस्तै हो। के साह्रो भयो भोलि त क्रिसमस हो।
यो पनि ठिकै हो नि एउटा हिसाबले त।
अब क्रिसमस झन् कस्तो हुन्छ आमा,
है क्रिसमस ईद ढोट्ने पनि खतरा हुन्छ नि त होइन।
केही पनि नछोड्ने है। कहाँबाट हालेको गर्नु
ए झन्डा पार्क आइपुग्यो, झन्डा पार्क।
अझ यता बिजी नै रहेछ, चिप्लो ढुङ्गा मात्रै बिजी रहेछ।
हो जोस् यहाँ टोइलेट राखिदिएर ठिक भयो है। ए भन्नु न। पैसा मान्छे गयो भने
नमस्ते बहिनी।
बोरा सुहादी
माइ भर्खर दर्शन गरेर अब हामी एक हप्तापछि जान्छौँ होला भाइ, तिहारपछि
कहिले जानेछ बाबु?
कङ्गाले त
जाने हो।
ए तिहारपछि।
हजुर
ओसीले खेल्थ्यो मलाई त देवे त थोरै बेला त म उनीहरू आउने भरे तगार सोना त अस्ति सानो त लगाइदियो म।
ए अँ, त्यहीबाटै।
अँ त्यहाँदेखि आज त निकै ठुलो थियो है पाना बयामा बेसी बङ्गा खाल
परार त झन् यत्रो यत्रो थियो, यति लामो थियो र झारै लगेको नि उतापट्टिबाट।
बयान
परारै के तिमीले देखिदियो कि नि बाहिरबाट? कि बाहिर छौ न्याउमा मान्छे आएथ्यो नि त्यहाँ, हामी सुत्यौँ, पछि त राति काटेर लग्थ्यो नि काँचै यति ठुलो।
ए थुजम तिमीलाई तिमीले टिन खतरा खतरा थिएँ मैले जमा बोलायो हो।
अँ अँ,
अहिलेसम्म लागेको थिएन है।
के खाने छ बाबु केही?
मामा हजुर अहिले कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ अहिले? अहिले कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ अहिले?
राति सुत्दिनँ।
है हजुरलाई सबभन्दा समस्या के? यसो सास फेर्न गाह्रो हुने?
आज हाउरा चालेर दबाई खान्छ, त्यहाँ भएर अलि।
ए हजुर। यो खुट्टो ठिक छ मामा?
खुट्टोहरू ठिक छ? हिँड्न सक्नुहुन्छ? यो खुट्टो हिँड्न सक्नुहुन्छ?
अलिअलि यहाँ पुरो
ए
यहीँ पुरो हिँड्छ,
हजुर, खानेकुराहरू खाने राम्रै खानुहुन्छ?
टोइलेट जान्छ।
ए हजुर हजुर। मामा हजुर कति वर्ष पुग्नुभयो?
97।
97 पुग्नुभयो? ओहो,
अब 98मा लाग्छ।
3 वर्ष रहेछ, अब 100 वर्ष पुग्नलाई त। अब के भन्छ, 100 वर्ष गोल्डन जुब्ली मनाउने अब। हजुर।
के त्यो भन्न सक्दिनँ।
होइन, तपाईँ त यो उमेरमा पनि अझै कान सुन्नुहुन्छ होइन, आँखा देख्न सक्नुहुन्छ भनेपछि त ठिक छ नि।
अब मान्छेले भनेर हुँदैन,
हो हो, त्यो त हो।
अब के हुन्छ के हुँदैन।
हजुर हजुर। हजुरलाई खानेकुरामा के मनपर्छ मामा? खानेकुरामा के मनपर्छ हजुरलाई?
के रे
खानेकुरामा के मनपर्छ हजुरलाई?
खाने केही जस्तै साधारण खान्छ आफ्नो
ए सबै कुरा मनपर्छ हजुरलाई? दाल भात तरकारी होइन, फलफुलहरू मनपर्छ?
फलफुलहरू सब खान्छ,
ए हिजो अस्ति त्यहाँ माथि दिदीको जग्गामा केरा फलेछ कि केरा, अनि आमाले ल्याएर घर चाहिँ बनाएर
लिन्छ खान्छ, यहाँ लिन्छ, काट्यो भने
हजुर यहाँहरूले ल्याएछ हजुरलाई भनेर अलिकति केरा ल्याइदिएछ, त्यो अर्ग्यानिक पक्क लगेको लोकल केरा क्या।
खान्छ।
हजुर
दुई घरमा ओहोर दोहोर
हो हो।
यो सब यो पेट बढ्यो क्या, यो पेट बढेर हिँड्नै नसक्ने।
हजुर हजुर। बिसन सोल्टी आउँदै हुनुहुन्छ? फोन गर्नुहुन्छ? छोरालाई फोन गर्दै हुनुहुन्छ?
आउँछ फोन,
ए कहिले आउने रे अब छोरो? छोरा बिसन सोल्टी कहिले आउने रे अब?
कहिले आउँछ अब बोलायो आउँछ,
काम गर्नु पऱ्यो के अरे है।
आउँछ।
अब बुढेसकालमा यतै आएर बाबुआमालाई सेवा गर्नु पाए हुन्थ्यो।
बुहारी दुई चार महिना बसेर गयो।
ए हजुर हजुर
यो काम गर्ने मान्छे छ।
हजुर हजुर। बुहारीले, कान्छी बुहारीले चाहिँ आमालाई यहाँ सर्भ गर्दैछन्, भात सर्भ गर्दै हो।
बजिन भएमा खाने रे।
हजुर
तातो पानी यो खानुहुन्छ अलिकति?
यो खाना यो चाहिँ भयो
खाएको अलिकति एउटा हालिदिनु न,
खानु खानु
चाहिँ आचा
एउटा हालिदिनु न, काँक्रा
खानु खानु,
खाना यो खाना लैजा।
काँक्रा हालिदिनु,
एउटा हालिदिन्छु है,
हालिदिनु।
हो झग्रे हो झग्रे त ल ल दाइ।
के हुन्न बजै? दुध तताइदिउँ अलिकति।
दुध अलिअलि दुध त खान्छ सधैँ, भात खाने
अँ ल दुध, ऊ दही हालेछ, दुध लिएर आऊ।
अलि दही भयो भने दुध पनि खानु खोज्नुहुन्छ क्या
ल ल ल।
दही ल्याएछ भन,
बजै।
च च तौ तौ के हाल्छ चम तौ।
दही भने धेरै हालेछ,
च च। आमाको भेजिटेरियन खाना।
सबै कुरा ल्याए पाएँ।